हेर्दा मैले एकै सासमा कतिसम्म बेलुन फुल्लाउन सक्छु त? Let's try. यो केपी ओलीको भन्दा चाहिँ सानै फुल्लायो, केपी ओलीको घमण्ड भन्दा पनि सानै फुल्लायो। दोस्तों, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र फिट एन्ड फाइन छु गाइस। आज चाहिँ एकदम ढिलो गइरहेको छु, किनभने चाहिँ बाबा बुटवल हुनुहुन्छ, त्यही भएर। अब 9:30 भइसक्यो। अब यसो सनस्क्रिन लाऊँ होइन, अब चाहिँ सनस्क्रिन लाएर हिँड्ने गरौँ न, एक महिनासम्म कस्तो चेन्ज देखिँदो रहेछु भनेर। एक महिनासम्म त लाउन्न मैले, जब सम्झिन्छु तब लाउँछु। अनि आँखामा आइड्रप हाल्न छ, आँखामा आइड्रप हालौँ, त्यसपछि जान पर्ला नि। बल पनि छ क्या, उहाँ चाहिँ लाग्छ, त्यही भएर यो पिङ्क बल पनि लिएर जाउँ। एसएस खेलौँ लाग्यो उहीँ एक्लै एक्लै यस्तो गरेर स्विङ खोदै झोलामा राखौँ, जाडो भएछ भने लाउँला, नत्र नलाउने। पनि एमाले, सही पनि एमाले, एमालेलाई हराउन भाइ पनि आछ बन्चरो लिएर रुखलाई काट्न। Let's go guys. अब लगाइयो यार मजाले, अब गोरो हुन्छु म। बल त छोड्न भएन नि गाइज, बल। त्यसै त गाइज अवेला भएछ होइन। अब मैले मोबाइलको चाबी चाहिँ कहाँ राखेँ क्या, यता बत्ती बाल्न आउने बेला यता राखेँ कि भन्ने भएको छ। यता दिल्ली सफा गर्नुहुन्छ, दिल्ली बत्ती बाल्नुहुन्छ होइन। फेरि बाहिर हेरौँ न एक फेर। यहाँ बसेर मलाई लागिरहेको थियो भ्यास कि यहाँ खिच्छ भन्ने। भेटियो नि गाइज। मलाई लागिरहेको थियो कि यतै छ भन्ने, किनभने चाहिँ मैले यहीँ बसेर एक्सट्रिम खाएँ जस्तो लाग्थ्यो कि, त्यो भएर चाहिँ यहाँ त तल खोजिरहेको भए कुरो तल यार साडे। भेटियो भेटियो फाइनल्ली। घाम छ यार गाइज, यत्रो मोटो ज्याकेट लाएर जान परेछ यार। म प्याकमा मात्र हो कि चिसो नत्र अनि लाउँथेन मैले। औडा। ल गाइज, आधी बाटो चाहिँ यो होइन, अब यहाँबाट चाहिँ कच्ची बाटो छ। अनि चेन्ज गरिदिएँ कि मैले, मोटो लगाएको थिएँ नि, मोटो चाहिँ यहाँ यसभित्र छ। बाहिर निस्केँ मोबाइल झिक्दासम्म, त्यसपछि गर्मी पो चेन्ज गरिदिएँ। अनि अब चाहिँ जमाइ त गएछ, अलिक मासतिर पुगेको छ क्या, मास्क यहाँ हल्का हल्का चिसो आनन्द आएको छ यार। के नि घरबाट आएर भ्लग स्टार्ट गर्छु, मतलब भ्लग आयो भनेर म दोकानमा आएँ भनेर गर्छु भनेको त मलाई आउने बित्तिकै सामान प्याक रहेछ, छोड्न गएँ। अनि अहिले चाहिँ बल्ल हल्का फ्री भएर चाहिँ बेलुन फुल्लाउँदै बसिरहेको छ कि केही चाहिँ बर्थडेको बेलुन अझसम्म रहेछ, त्यही भएर। अनि घर झुन्डा थिएँ नि मैले, त्यो चाहिँ म भान्जालाई दिएँ कि बेलुन चाहिँ आऊ दिन्छु भनेको, अब दिनै पऱ्यो आएपछि, त्यही भएर दिएँ। अनि यो चाहिँ बाबाको गोजीमा रहेछ, ला बेलुन खेलाउँदै बस्नु, बेलुन बालुन बालन बालुन सपोर्ट फर बालुन है त गाइज। बालुनबाट केपी ओलीको भुँडी फुल्लाऊँ, ए केपी ओली र बस्नेतको भुँडी अनि थपलियाको पनि। अनि तिनीहरूको यस्तो हुन्छ चुनावपछि जिते, बालेनले जितेपछि है फेरि। औषधि पनि लिएर आएको गाइज चाहिँ घर हाल्न बिर्सेछु, धन्न गोजीमा हालेर रहेछु। हेर्दा मैले एकै सासमा कतिसम्म बेलुन फुल्लाउन सक्छु त? Let's try. यो केपी ओलीको भिडियो भुँडीभन्दा चाहिँ सानै फुल्लायो, केपी ओलीको घमण्ड भन्दा पनि सानै फुल्लायो गाइज। केपी ओलीको भुँडी उडाऊँ है त, केपी ओली र बस्नेतको। लेट्स उडाइदिउँ है त। बस्नेतजी उड्नको लागि रेडी, केपी ओली उड्नको लागि रेडी। मजा आयो, मजा। More, once more. यसरी है, अब कता छोडिदिउँ, जान्छ कि नै सिधा। उडो यार, मजा आयो, मजा आयो। गाइस, फेरि वान्स मोर है त। ए, ले, कहाँ गयो? मजा आउने रहेछ यार भुँडी उडाउन त। तो गाइस, फाइनली नाश्ता आ चुका है। एज यूजुअल क्या खाता हूँ वही आ रहा है, समोसा मटर। अब इसको खाएंगे। आज भी सुबह सुबह मैंने खाया था चना का मटर का झोल, तो अब खा रहा हूँ समोसा मटर। ये देखो नमकीन, ये देखो मटर का चिक्ला छेक्ला, और ये समोसा का बाहिर का कभर स्किन। गाइस यार फुटिगयो नि बेलुन त, खुब के भन्छ र बलियो छ, फुट्दैन जति हान्दा नि भन्थ्यो, यस्तो ड्याङ ड्याङ हान्दै बसेको थियो, भिडियो गरौँ कि जस्तो लागिरहेको थियो कि कन्टेन्ट त हुन्थ्यो नि ब्याक यार, फुटिगयो कि केही नि हुन्न, एकदम मजबुत छ र एकदम बलियोवाला बेलुन भनेको चाहिँ घोडाको बलियो नि मेक्री फुटेको।
कहाँबाट फुटेको? ए, यहीँ मासतिरबाट फुटेको रहेछ यार। चाहिँ गाइज आधी बाटो आइयो होइन, म कसम कति हिँडेको क्या आजकल यो बाटो यार। अब गएर चाहिँ क्रिकेट खेल्ने, यो बाटो चाहिँ अलि रिस्की छ क्या यार गाइज, केही देखिन्न होइन, अगाडि पछाडि घुम्ती सुन्टी केहीमा यस्तो झाडी छ नि त होइन, त्यही भएर चाहिँ राम घर गएर क्रिकेट खेल्ने बेला भेटौँ त। लुक एट चन्द्रमा यार, मेरोमा फेरि भद्दा देखेर रहेछ बे। गाइज अब चाहिँ चाउमिन खान आएको आफू, आज एक्लै आइदिएको कि फिस्टलाई नबोलाइकन। एक्लै खाने त मजा आउने रहेछ कि गाइज यार। सिधै छ कि गाइज यार, यहाँ रिजर्भमा हालेर आएको छु यार। इ अहिले गएर तेल हाल्ने हो फेरि, अहिले बन्द गरेर चलायो भने यस्तो चल्छ नि, त्यसपछि बन्द भइदिन्छ। Chowmein, let's eat chowmein. त गाइज अब यहाँ चाहिँ के लिएर आएको छु भने चाहिँ यसले दुईवटा चटनी हालिदिनु भयो अङ्कलले त यार। है त guys, let's eat the lollipop. एउटा थम्बनेल लिगौँ न दुईवटा छोपेर होइन, दुईवटा किनेर तिनटै छोपौँ त। थम्बनेल चाहिँ भयो है। अब यसलाई यहाँ राखौँ, अनि त्यसपछि चटनीलाई खोल्ने कसरी त यार, यसलाई यहाँ राखौँ है त गाइज, चटनी खोलौँ यसरी, यसलाई यस्तो गर्ने, इस पोकियो। अनि त्यसपछि here is lollipop, one lollipop, two lollipop, देखेछु कि नै यार। अनि त्यसपछि मोबाइल छोप्ने, भिडियो भएको छ नि होइन, चोपियो होइन, मजाले पोख्यो कि गाई चाहिँ अलिकति यार। यो सबै हालौँ है त ल्या। काँचो भयो काँचो। त्यो गर्दै गर्दै सबै तुरौँ है त। यो अलि ठुलो रहेछ। अस्ति फिस्टले एक्लै खाएको थियो, मैले नखाइदिँदिनँ होइन, त्यसले हड्डी छोडेको थियो कि मैले चाहिँ हड्डी पनि छोडेको छैन है गाइज। रोस्टको त फ्राई गरेको हड्डी त झन् मिठो हुन्छ नि यार गाइज। हड्डी नि चबायो भने फ्याक्कल चबाउँछ र भनेको थियो। हड्डी पनि चबाउँछु कि म त रोस्ट गरेको। एकदम मजाले खाएर भ्याइयो, पेट चाहिँ नि डम्म भयो, भात पनि खान मन लाग्छ छैन यार। खाएको त मलाई पिरो रहेछ चटनी, सिगान्छु यी राहा बेला रप लप्र। Let's go guys. अब भिडियो एन्ड गर्दै मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Tata, see you next vlog. Subscribe गरिदिनुहोस् गाइस, 1K कट्छ 400 पछि।